अङ्कल, यहाँ दन्तकालीसम्म नि पाउँदैन? दन्तकाली हामी पिण्डेश्वरी गएर आइसकेको हो कि हिँडेर जानु? ठिकै छ, ठिकै छ, रुल्स रेगुलेसन फलो गर्नुपर्छ अङ्कलले भने जस्तै। यहाँदेखि राखौँ अनि हिँड्दै जानुपर्छ। ल जाउँ न ल।
तर तिमीले एङ्गल चाहिँ मिलाएको छैनौ।
मिलिरहेछ त्यो। भो आकाश हेर न, आकाश हेर न। या सो हामी यहाँ सोल्टीलाई भेटिसकेको छौँ होइन।
ओहो सोल्टी।
त्यहाँ पछाडि सो अब पिण्डेश्वरी मन्दिरमा पूजा गरेर सोल्टी नि फर्किसक्नु भएको रहेछ।
अँ।
हेलो एन्ड गुड मर्निङ सबैजनालाई। म चाहिँ आज 3 बजी नै उठेर मन्दिर जाने भनेको। सो आज 3 बजी चाहिँ उठ्यो, तयार म्यार गर्दाखेरि 4 बज्यो। अनि अब 4 बजे सक्यो। सो 3वटा मन्दिर हाम्रो धरानमै भएको त्यो हाम्रो पिण्डेश्वरी अनि दन्तकाली र बुढा सुब्बा जान लागेको। अनि आज चाहिँ हाम्रो श्रावणको अन्तिम मन्डे अरे नि त। सो मेरो प्रिय साथी, मेरो गर्लफ्रेन्ड भनौँ न, आज उसको व्रत खोल्दैछ। सो उसलाई लगेर पिण्डेश्वरी जानुपर्ने छ। अनि सो त्यही भएर लास्टसम्म बसिदिनु होला, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। धन्यवाद। अब मेरो अर्को भिडियो चाहिँ हाम्रो अस्मो, मेरो बाइक यहीँ रेडी भइसकेको छ। मेरो अस्मो पकेटबाट आउँछ। सो म यहाँबाट हिँडिसकेको छु मेरो घरबाट चाहिँ। आज चाहिँ अलिकति विन्डी छ दिन भनौँ न, not wind, बिहान चाहिँ विन्डी विन्डी छ। सो म चाहिँ रेनकोटहरू बोकेर प्रिपेयर भइसकेको छु। म चाहिँ मेरो अब साथीको घर भनौँ न जाँदैछु, मेरो गर्लफ्रेन्डको घर, उसलाई भेट्नको लागि। अनि यहाँ मेरो भिडियो चाहिँ अलिकति ब्लर आउँछ होला, मतलब हुन्छ नि अँध्यारोमा त्यति राम्रो खासै खिच्दैन नि त, सेन्सर पनि सानो छ, त्यसको लागि। सो आज चाहिँ दामी जुन देखिरहेछ होइन, नट दामी त नभनौँ, जस्ट क्लाउडी टाइपको जुन हुन्छ नि, त्यो क्लाउडलाई नि चिरेर आइरहेछ क्या लाइटहरू चाहिँ। अनि म चाहिँ यहीँ पर्खिरहेको छु प्रियालाई। ओए ओए ओए, हेलमेट झन्डै झऱ्यो। यहीँ प्रियालाई पर्खिरहेको छु। ऊ चाहिँ लाइक लुगासुगा लगाउँदैछ होला, अलिकति टाइम लाउँछ केटी मान्छेहरू त्यस्तै हो। अनि भन्नुपर्दा त सबभन्दा टाइम चाहिँ मै लाउँछु क्या, खै किन हो, लाइक मेरो सबैजना फ्यामिली पनि त्यही भन्छ, उसले पनि त्यही भन्छ, साथीभाइले नि। मलाई चाहिँ 1 घन्टै लाग्छ क्या। अब खै लुगा पनि छान्दा भनौँ कि लाउँदा भनौँ कि, यसो अब मोइस्चराइजर सनस्क्रिन लगाउँदाखेरि नै ओभर टाइम लाग्छ मलाई चाहिँ। या त्यही हो, अझै वेट गरौँ आइन्जेलसम्म होइन। हावा यस्तो चलिरहेछ यहाँ चाहिँ, हेर न, माथि चाहिँ लास्ट भिड हुन्छ जस्तै लागिरहेछ। क्युमा पनि कहाँ पुग्ने हो पालो। ओके, सो एकछिनको लागि फेरि भिडियो क्लोज गर्दैछु। सो मैले चाहिँ प्रियालाई भेटिसकेँ, अलिकति क्लिप खिचौँ भनेको अँध्यारो भयो, त्यसको लागि सरी। एकछिनतिर फेरि मजाले इन्ट्रोड्युस गराउँछु। फेरि अस्मो चाहिँ मैले जोडिहालेँ क्या, पानी अघि चाहिँ पानी परेर भित्र राखेको थिएँ नि त, लाइक अब वाटरप्रुफ त होइन फुल्ली, त्यो बचाउनु त पऱ्यो, त्यही भएर अलिकति भित्र राखेको थिएँ, निकालेर खिच्न थालेँ। ओके, सो एकछिन पछाडि फेरि अब पिण्डेश्वरीको गेटमा भेटौँ। यहाँ सो पिण्डेश्वरीमा भेटौँ भनेको, तर मलाई चाहिँ फेरि धरानको मेन हार्ट भनौँ न, हार्ट चोक भानुचोक देखाउनु मन लागिहाल्यो क्या। घन्टाघर र भानुचोक यो चाहिँ, सरी भानुचोक र घन्टाघर क्या भनेको चाहिँ के बोली पठाउँछ क्या। ओके, यो चाहिँ भानुचोक। सो कुन बाटो जाने हौ? यता पछाडिको जानुपर्छ होला है। ओके, सो माथि भेटौँ है। ओके, सो अहिले हामी यहाँ पिण्डेश्वरीको छेउमा आइसकेको छौँ। यो के भन्छ, संस्कृत स्कुलको छेउमा छौँ। उताबाट चाहिँ बाइक अलाउड छैन रहेछ। अलिकति ट्राफिक प्रब्लम, ट्राफिक म्यानेज पनि गर्नु पऱ्यो नि त। अनि म र प्रिया यहाँ छ। प्रिया चाहिँ, प्रिया हेर न एकचोटि। प्रिया चाहिँ मेरो गर्लफ्रेन्ड हो होइन। तर यहाँ केही देखेकै छैन क्या म अहिले एकछिनतिर अँधेरो भइरहेछ नि त। सो अहिले एकछिनतिर मजाले देखाउँछु तपाईँहरूलाई। यहाँ सो हामी यहाँ पिण्डेश्वरीमा आइसकेको छौँ। एकदमै लाइक हुन्छ नि मेला जस्तो भइरहेको रहेछ यहाँ चाहिँ। हामीले चाहिँ प्रियाले चाहिँ लाइक म भित्र युज हुने सामानहरू चाहिँ घरबाटै लिएर आएको रहेछ। मैले चाहिँ केही पनि बोकिनँ, अहिले एकछिनमा यहीँबाट किन्छु होला। मान्छेहरू बिहानदेखि आउँछ क्या, लाइक ओभर। त्यही हो, यो अब उयोको मन्थमा चाहिँ यो श्रावणको अन्तिम मन्डे हो नि त आज। त्यही भएर लाइक डिफ्रेन्ट प्लेसबाट पिपलहरू चाहिँ उयो गर्न आउँछ। यहाँ शिवजीको उयोलाई लिङ्गलाई हाम्रो कोसीबाट ल्याउँछ धेरै जसो मान्छेलाई पानी चाहिँ। सो उनीहरूको विशेष चाहिँ पुरा हुन्छ भन्ने एउटा बिलिफ छ नि त। सो त्यही हो। सो मैले चाहिँ यो पूजाको सामानहरू लिइसकेको छु यहाँ आन्टीबाट। अनि जुत्ता पनि यहीँ राखेँ मैले चाहिँ, जुत्ता र हेलमेट। अनि प्रिया, प्रिया हेर त यता, प्रिया ल हेर न, ऊ त लाइक भेरी स्मार्ट क्या, घरबाट सबै लिएर आएको छ नि त। सो मैले चाहिँ यहीँ लिएँ आन्टीकोबाट। लाइक भाँडा चाहिँ दामी क्या रुद्राक्षको। ओके, सो हामी गेटबाट छिरिसक्यौँ। म चाहिँ अल्याङ टल्याङ गरिबस्छु कि प्रिया चाहिँ छिरिसक्यो। यहाँ सो धेरैजना बाहिर बस्नुहुने हाम्रो हुन्छ नि अङ्कल आन्टी, हाम्रो बडाबडीहरू, हाम्रो साथीभाइहरू, धेरै वर्ष भयो होला नदेखेको, हेरिहाल्नुहोस् अहिले नै तपाईँको यो पिण्डेश्वरी मन्दिरको हुन्छ नि। अहिले त झन् लाइन छैन रहेछ, कोही कोही बेला त बाहिरसम्म पुग्छ र त, त्यति लामो छैन। सो यहाँ सुरुमा चाहिँ यतापट्टि राइटपट्टि हाम्रो के भन्छ गणेश भगवान्को लाइक स्ट्याचु छ। यहाँनिर चाहिँ हामी पूजा गर्छौँ, त्यहाँदेखि मात्र हाम्रो हुन्छ नि अरू पूजाहरू स्टार्ट हुन्छ। त्यही हो।
मनाइ छ भनिराखेका छौँ हामीले चाहिँ।
ओके, सो यहाँभित्र धुप बाल्नु पनि मनाइ छ अरे। के गरेको यो? कहाँ गयो? यहाँ सो भित्र चाहिँ मेरो फोन छिराउनु मिल्दैन, सो यहीँबाट नै अलिकति पिक्चर हुन्छ नि लिइहालेको छु। यहाँ सो हामी चाहिँ पिण्डेश्वरीमा हाम्रो शिवजी भगवान्, हाम्रो लगभग यहाँ भएको सबैजना भगवान्हरूको पूजा गरेर निस्किसकेको छौँ। अनि यहाँ चाहिँ एन्डिङ होला। सो हामी यहाँदेखि चाहिँ निस्किन्छौँ। भित्र चाहिँ मैले केही खिच्न पाइनँ, एलाउड छैन रहेछ। रुल्स रेगुलेसन त फलो गर्नै पऱ्यो नि त, अदरवाइज मेरो फोन लगिदिन्छु त्यस्तो त्यस्तो टाइपको भन्नु थाल्यो नि त भित्र। त्यही भएर अब फोन नै जान्छ भने त फोन त बचाउनु पऱ्यो, त्यही भएर मैले भित्र खिच्न पाइनँ, बाहिर खिच्छु। सो हामी चाहिँ भित्र पूजा गरिसकेर निस्किसक्यौँ। भित्रको चाहिँ लाइक फुटेजहरू देखाउन सकिनँ तपाईँलाई, त्यहाँको अब रुल्स एन्ड रेगुलेसन अनुसार चल्नु पऱ्यो, त्यही हो। ओके, सो हामी चाहिँ अब मेरो अस्मोबाट खिच्छु नेक्स्ट भिडियो चाहिँ। सो यहाँ आन्टीकोबाट चाहिँ मैले सामानहरू लिएको यहाँबाट। सो म यहाँ पैसाहरू पे गरेर मासतिर राख्छु। ओके, या सो हामी यहाँ सोल्टीलाई भेटिसकेको छौँ होइन, त्यहाँ पछाडि।
ओहो सोल्टी।
सो अब पिण्डेश्वरी मन्दिरमा पूजा गरेर सोल्टी नि फर्किसक्नु भएको रहेछ।
अँ।
सो हामी यहाँदेखि पिण्डेश्वरीबाट निस्किसक्यौँ। मेरो बाइक चाहिँ यहाँ पार्क गरेको थिएँ। उता चाहिँ ट्राफिकको प्रब्लम हुन्छ भनेर यहाँ ट्राफिक सरहरूले राइटमै राख्नु लाउनु भएको थियो अघि नै।
प्रिया चाहिँ यहाँ बसिरहेछ। अब यहाँबाट हामी दन्तकाली मन्दिर जान्छौँ। दन्तकाली मन्दिर पछाडि बुढा सुब्बा हुँदै हामी घर फर्किन्छौँ। अब भिडियो चाहिँ लामो नबनाऊँ भन्छु है, लाइक बोल्दा बोल्दै देखाउँदा देखाउँदै लामो भइहाल्छ क्या, त्यही भएर बस्यो। अँधेरोमै आएको, उज्यालो भइसक्यो। भित्र चाहिँ लास्ट भिड थियो अनि लाइक राम्रो खिच्नु नै पाइएन भने जस्तो। पालो दिनै पऱ्यो नि त, क्युमा भिडियो गर्दै बस्नु त भएन। अनि अब थोरै थोरै क्लिपहरू चाहिँ छ त्यहीँ, अब तपाईँहरूलाई देखाउन अलिकति आइडिया हुन्छ नि त, यस्तो यस्तो हुँदो रहेछ भनेर। हाम्रो विजयपुर चोक त्यहीँ हुन्छ होला मेरो पार्किङ चाहिँ, माथि लाँदिँदैन होला जस्तो लाग्यो मलाई चाहिँ। त्यसो हामी माथि भेटौँ है। यहाँदेखि बाइक लानिदिन्छ कि दिँदैन होला है, एकचोटि सोध्नु पर्ला जस्तो छ। अङ्कल यहाँ दन्तकालीसम्म नि पाउँदैन? दन्तकाली हामी पिण्डेश्वरी गएर आइसकेको हो कि हिँडेर जानु? ठिकै छ, ठिकै छ, रुल्स रेगुलेसन फलो गर्नुपर्छ अङ्कलले भने जस्तै। यहाँदेखि राखौँ अनि हिँड्दै जानुपर्छ। ल जाउँ न त। सो मैले चाहिँ हेलमेट चाहिँ खोलिनँ, बाइक चाहिँ तलै पार्क गरेँ। प्रिया प्रिया यस्तो राम्री भएर आइरहेछ है, पुरा कुर्ता सुरुवाल लगाएर धार्मिक भएर। यहाँ हाम्रो यहाँदेखि चाहिँ धरान देखिन्छ, धेरैजनालाई थाहा छ होला, धेरैजनाको उयो बस्ने स्पट पनि हो, लाइक हुन्छ नि बेलुका आएर कहिले काहीँ रेस्ट गर्ने स्पट पनि हो। मेरो बोलेको आवाज चाहिँ सुनेको छ कि छैन? त्यही हो, जमजम छिटो प्रिया,
सक्छ।
यो पनि हालिदिन्छु म,
तर तिम्रो एङ्गल चाहिँ मिलाएको छैन।
मिलिरहेछ त्यो। आकाश हेर न, आकाश हेर न। हामीले चाहिँ यहाँ आन्टीकोबाट यो पूजाको सामानहरू किनिसक्यौँ अनि अब दन्तकालीमा नै पूजा गर्छौँ। हाम्रो धरानको दन्तकाली मन्दिर चाहिँ यही हो। यहाँ चाहिँ हाम्रो पार्वती माताको, सती माताको दाँत झरेको छ। सो दाँत झरेको हुनाले यहाँ हामी पूजा गर्न आउँछौँ। यहाँ पनि लाइक धेरै हिन्दू रिलिजनको पिपलहरू आउने गर्छ। पिण्डेश्वरी पछाडि मान्छेहरू यहाँ पनि पूजा गर्दै गर्दै जान्छन्। घन्टी बजाइदेऊ न प्रिया, उयो बिचको यो ठुलो। ओके, मान्छेहरू नै छ यहाँ। सो उताभन्दा चाहिँ धेरै के भन्छ हाम्रो भिडभाड भनौँ न कम रहेछ यतापट्टि चाहिँ। यहाँ चाहिँ बोल्न पनि सजिलो हुन्छ नि त्यस्तोमा चाहिँ, नभए उता त आवाजै आउँदैन। हाम्रो मन्दिर चाहिँ यस्तो किसिमको छ। यहाँभित्र चाहिँ हाम्रो सती माताको दाँत छ। सो त्यो दाँतलाई पूजा गर्नु पनि मान्छे लाइक हिन्दू रिलिजनको पिपलहरू डिफ्रेन्ट प्लेसेसबाट आउने गर्छ। प्रिया चाहिँ हतार भइसक्यो उसलाई छिर्नुलाई। आन्टीले यहाँ हाम्रो नरिवल फुटाइसक्नुभयो, मैले प्रियालाई खिचाउँ भने। हुन्छ हुन्छ, लियो सब हस्।
रेटी चढाइदेऊ।
यहाँ हामीले विदिन 1 आवरभित्र नै दन्तकाली र पिण्डेश्वरी मन्दिर चाहिँ ढोकिसक्यौँ। पिण्डेश्वरी मन्दिर चाहिँ अलिक भित्र हुन्छ नि, आज अन्तिम सोमबार भएर लाइक भिड थियो नि त। त्यही हो, दन्तकाली मन्दिरमा चाहिँ राम्ररी पूजा भयो। भित्र पनि फेरि खिच्न चाहिँ एलाउड थिएन, मैले बाहिरको मात्रै क्लिप्सहरू खिचेँ। मेबी सेक्युरिटी रिजनले हुनसक्छ। पहिला चाहिँ म सानो हुँदा चाहिँ बर्थडे मनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ बुढा सुब्बा आउँथ्यौँ क्या, बुढा सुब्बा आउँथ्यौँ, बल माग्थ्यौँ, त्यही हो, बल शिक्षा, त्यही हो, सुखी जीवन त्यस्तो त्यस्तो माग्थ्यौँ। त्यहाँदेखि दन्तकाली, त्यहाँदेखि पिण्डेश्वरी भएर सकाउँथ्यौँ। तर यसपालि चाहिँ आज चाहिँ हाम्रो यहाँ पिण्डेश्वरी चाहिँ स्पेसल भएर हामी दन्तकाली, पिण्डेश्वरी, पिण्डेश्वरी दन्तकाली हुँदै बुढा सुब्बा जाँदैछौँ। पहिला बुढा सुब्बा जाने बाटो चाहिँ यो कच्ची थियो नि त, अहिले चाहिँ निकै डेभलप भइसकेको छ भनौँ न, रोड मात्र भए पनि। र कहाँनिर होला है पार्किङ चाहिँ?
पार्किङ हेर्नुपर्ने, पार्किङ यहीँनिर गर्नु पऱ्यो। ओके, सो फेरि अस्मोबाटै खिच्नु पऱ्यो अब चाहिँ भिडियो। सो यहाँ मैले अघि भन्दा भन्दै अलिकति प्रब्लम आयो। यहाँ चाहिँ बुढा सुब्बा भगवान्को बास छ भन्ने विश्वास छ। हाम्रो यो अगाडि देख्नुभएको बाँसहरूमा चाहिँ अलिक एउटा हुन्छ नि, अलिक मिस्टिरियस तरिकाले टुप्पो छैन, टुप्पो चाहिँ हुँदैन यो बाँसको कुनै पनि। त्यही हो, धेरै थ्योरिजहरू छ। कसैले भन्छ यहाँ बुढा सुब्बा र उसको बहिनी खेल्नुहुन्थ्यो अरे, अनि सेतिर हान्ने क्रममा चाहिँ यो बाँसको चाहिँ टुप्पो नै छिनाउनु भएको। अनि त्यस्तै त्यस्तै धेरै थ्योरिजहरू छ। कसैले भन्छ लिम्बू किङ थियो पहिला, अनि एकदम राम्रो लिम्बू किङ हुनुहुन्थ्यो अरे, लास्ट लिम्बू किङ। अनि उहाँको सोल चाहिँ मरेपछि यही ठाउँमा बस्नुहुन्थ्यो अरे। अनि मरेपछि चाहिँ लाइक हुन्छ नि यतै रोम गर्ने, अनि यहीँका पिपलहरूले चाहिँ अब पावर माग्नुको लागि यहाँ मन्दिर बनाएको उहाँको ग्रेभको माथि भन्ने पनि छ। लाइक यस्तो थ्योरिजहरू चाहिँ धेरै छ क्या, तर अब एक्ज्याक्टली के हो चाहिँ थाहा छैन। सो यहाँ प्रिया चाहिँ यहाँ बाहिर बाहिर उयो किन्दैछ होला, के भन्छ हाम्रो फुलहरू किन्दैछ। नानीहरू पनि पूजा गर्न आइरहेको छ, सानो नानीहरू।
बाबुले यति लान पनि हुन्छ, तरिका मिलाएर लाने भने त्यति हो।
बोजूले पनि बेच्नु रहेछ यहाँ।
देउतालाई खुसी पार्ने हो भने।
कति हो प्रिया?
ए बाबु, 30 रुपियाँ तपाईँ हो लाने बेला लानु, मेरो छोराछोरी हो, राम्रो होस् भन्छु। बुढी मान्छे 70 75।
यहाँ पनि भित्र चाहिँ खिच्नु पाउँछ कि पाउँदैन, सो अहिले बाहिरबाट खिचिहालेको। यहाँ चाहिँ हाम्रो बुढा सुब्बा दाजुको र यहाँ माथिल्लो चाहिँ बहिनीको मन्दिर छ। यहाँ नि भित्र खिच्नु पाउँदैन होला, सो यहाँ बाहिरबाट नै मैले अलिकति क्लिप्सहरू देखाएँ तपाईँलाई। सो भित्र चाहिँ अलाउड छैन होला, म यहीँदेखि खिच्छु। यही हाम्रो बुढा सुब्बाको चाहिँ भनौँ न एउटा स्तम्भ टाइपको के छ। हामी भित्र जान्छौँ, एकछिन पछाडि भेटौँ।
मैले घरदेखि पनि देख्छु।
तिम्रो धुप चाहिँ खोइ?
सुरुमा तिम्रो बाला न।
यसो गर्नुपर्छ। जाऊ, यसमै गाडा तिम्रो पनि। ओ बराबरी भएन, ल मरिहाल्यो नि।
तिमीले हल्ला हल्ला हो क्या, चुपचाप स्टिल बस्नु।
सो हामी चाहिँ घुम्दैछौँ यहाँ। प्रियालाई के अरे दुई तिनचोटि घुमौँ न भनेको, आफ्नै लजिक भन्दै थियो उसले। यहाँ त ऐना पनि रहेछ, आफ्नै ऐना हेर्नु मिल्ने। जाउँ न अझै एक दुईचोटि घुमौँ न। हिँड न हिँड, यो भगवान्लाई प्रार्थना मागेको हामीले। हुन्छ, एकचोटि यहाँ राख्नु न त। कोइन छ तिमीसँग? कोइन?
यहाँभित्र होला।
कोइन अनि धुप निकाल न। प्रिया, हाम्रो प्रिया सक्यो।
अँ।
सो हाम्रो लगभग सक्यो नै भनौँ न। सो हाम्रो यहाँ बाजे पहिला बस्नुहुन्थ्यो यहाँ, जोखाना हेर्ने बाजे, धेरैजनालाई थाहा पनि होला। पित्त कलेजोबाट जोखाना हेर्नुहुन्थ्यो, आज हुनुहुँदैन रहेछ। देखाउनु पऱ्यो भनेर यहाँ भिडियो अन गरेको त बाजे नै हुनुहुँदैन रहेछ। ओके, सो हाम्रो उयोहरू चाहिँ तल छ, जुत्ताहरू चाहिँ। यहाँ खुट्टा धुने रहेछ त प्रिया, पखाल्ने हो? पखा ल, म त यतिकै धोएर जान्छु। सो यहाँ त्यही हो, आज टिका लाएर लाएर निधारै होइन, कति वर्ष नलाएको, तिन ठाउँ टिका लाउँदा त निधारै भर्ने गरी टिका लगाइसक्यो। यहाँ त्यही हो। अनि यहाँ मेबी अब हामी फर्केको अलिकति भिडियो क्लिप्स लाउँछौँ होला। अनि त्यही हो, अब प्रोफेसनल त होइन अहिलेसम्म, सेकेन्ड भिडियो आउँछ मेरो यो। अब के गल्ती छ भने कमेन्ट गरिदिनु होला, म सुधार्छु नेक्स्टचोटिदेखि। ओके, हाम्रो सन्तोष साथी, लौरे सन्तोष साथी, सन्तोष साथी मलाई सब्सक्राइब गरेको छैन
अरे मैले गरेको छैन होइन, तर अब छिटै गर्नेवाला छु।
हो। ओके, सो मेरो सब्सक्राइबर नेक्स्ट, ल सन्तोष, ल ठिकै छ।
एकदम ल।
सो ऊ चाहिँ अब लौरेको ट्रेनिङ गर्दैछ मेरो साथी पहिलाको, ट्राई गर्दैछ उसले पनि, धेरै मेहनती मान्छे। त्यही हो, सानोतिर हामी चाहिँ पूजा गरिसकेर आएर हामी यहाँ यस्तो रिङहरू लाइक हुन्छ नि, उयो आइटम्सहरू, मालाहरू किन्थ्यौँ क्या। सो हो, ठिकै छ। यहाँ देखाउँदै जाउँ न, त्यो पोते मालाहरू पहिला सानोमा किन्थेँ क्या, गङ्गेरा भरभरि छ त। बुढा सुब्बाको फोटो भएको रिङ, बुढा सुब्बाको फोटो भएको माला, पाथिभरा माताको। या हामी धरानको भाइरल रोड आइसकेको छौँ होइन, टिकटक भाइरल रोड। यहाँदेखि चाहिँ हाम्रो आया आया के गरेको बिहा, यहाँदेखि चाहिँ हाम्रो धरान यस्तो दामी देख्छ नि, निलो लाइक ब्लु सिटी पनि भन्छ धरानलाई। पछाडिदेखि बस आयो, हान्यो भने गइन्छ। त्यही हो। अनि पर चाहिँ कोसी देखिरहेको छैन, यहाँ लाइक क्यामेराबाट देख्छ कि छैन, बट त्यो कोसीको खोला चाहिँ बढिरहेछ क्या ओभर, बाढी आउने पनि खतरा हुन्छ। हाम्रो यहाँ माथि चाहिँ हाम्रो सरको मुहान छ यतातिर, एक्ज्याक्टली यतातिर हो हाम्रो मेयर हर्क साम्पाङले गर्नुहुने लाइक वृक्षारोपण, पानी ल्याउनु हुने ठाउँ चाहिँ लाइक एक्ज्याक्टली यतातिर छ। यहाँ त्यही हो। यो वाल चाहिँ उयोको हो क्या, हात्तीसार स्कुलकै टेरिटोरीभित्र पर्छ मेरो विचारमा, मलाई लागेसम्म त्यस्तै लाग्यो। जस्ट राम्रो छ रोड चाहिँ, राम्रो छ, राम्रो बिल्ड, वेल बिल्ड छ क्या। यहाँ सो हामी खाजा खाने ठाउँ आइसकेको छौँ। एन्ड यो चाहिँ मेरो आमाको लाइक मोस्ट अफ the धरानीको like best खाजा खाने ठाउँ भनौँ न। यहाँ चाहिँ हाम्रो स्पेसल थुक्पा अनि प्याजी चप, यो चप चाहिँ दामी हुन्छ क्या, लाइक चपको क्वान्टिटी पनि लाइक मोटो मोटो खालको क्या, अन्डाहरू होइन, यसको माथि प्याज र खुर्सानी पनि हाल्यो। म चाहिँ लाइक सादै मनपर्छ क्या, यस्तो सागहरू हालेको हुनुहुन्छ। यहाँ अङ्कल हुनुहुन्छ, उनीहरू चाहिँ बगान खाजाघर हाम्रो डिपुटी स्कुलको बाहिर। तपाईँहरूलाई खानु मन छ भने यहाँ आएर टेस्ट गर्नुहुन्छ। सो म चाहिँ स्टार्ट गरेँ। ल हुन्छ अङ्कल, धन्यवाद।
गोप्रो पनि बोकेर हिँड्छौ कि?
अँ, यसलाई चाहिँ अस्मो भन्छ कि, यहाँबाट अस्मो पकेट भन्छ।
अस्मो पकेट?
हजुर, यो चाहिँ सानो हुन्छ कि, गोजीमा राख्नु पनि मिल्ने, अनि निकाल्यो खिच्यो, रेकर्ड हुँदैछ। हुन्छ अङ्कल।
ओ मिठो पो रहेछ, मै पो लानुपर्छ क्या।
आजको बिहानी रमाइलो भएको छ हाम्रो चाहिँ, हामी दुईको चाहिँ हुन्छ नि। अब हाम्रो 5 बजी हिँड्यौँ, 4 बजी नै हिँडेको, फर्किँदा ओर्दा 5 बज्यो। 5 बजीदेखि हिँडेर हामी लाइक पिण्डेश्वरी गयौँ, पिण्डेश्वरीबाट दन्तकाली, दन्तकालीबाट बुढासुब्बा, तिनटै ठाउँमा राम्रो भयो पूजा चाहिँ। हामी यहाँ खाजा खायौँ मन्दिरमा आएर। अनि त्यही हो। सो आज चाहिँ म प्रपरली एन्ड गर्न जाँदैछु। अन्तिमसम्म हेर्नुभएकोमा यहाँ सम्पूर्णलाई एकदम धन्यवाद छ। यसरी सपोर्ट गर्दै जानु होला, लाइक पनि गरिदिनु होला सकेसम्म है। अनि हजुर त्यही हो, अर्को पालिसम्मको लागि बिदा माग्न चाहन्छु। Thank you.